नमस्कार श्रोतावृन्द, अहिले म लन्डन नेपाल न्युजका लागि म एभरेस्ट गौतम बोल्दैछु। नेपालमा शिक्षाको विषयमा निकै लामो समयदेखि शिक्षाको गुणस्तरीय शिक्षाको अभाव हुँदै गर्दा शैक्षिक स्तर निकै गिरावट आएको र शैक्षिक क्षेत्रमा त्यतिकै कम्पिटिसन, त्यतिकै प्रतिस्पर्धा पनि भइरहेको अवस्थामा अहिले शिक्षा क्षेत्रमा लामो अनुभव बटुलिसक्नुभएका आर्य कलेजका प्रिन्सिपल दुर्गा प्रसाद गौतमसँग हामीले केही कुरा गर्ने।
नमस्कार, मेरो नाम दुर्गा प्रसाद गौतम। मेरो शैक्षिक योग्यता म PhD scholar in economics. म 2047 सालदेखि शिक्षण पेसामा आबद्ध छु। मैले लामो समयसम्म कम्पलसरी म्याथ र अप्सनल म्याथको टिचरको रूपमा विद्यालयहरूमा, विभिन्न विद्यालयमा पार्ट टाइम टिचरको रूपमा काम गरेँ। त्यसपछि सन् 2002देखि 14सम्म हिमालय कलेजमा क्याम्पस प्रमुखको जिम्मेवारीमा म रहेँ भने 2071 सालदेखि म आर्य एकाडेमी र आर्य कलेज सीतापाइलामा प्राचार्यको रूपमा कार्यरत छु र यो कलेज विद्यालय मेरै पहलमा सञ्चालन भएको हो र यो हामीले सञ्चालन गर्दा शैक्षिक गुणस्तरलाई ध्यान दिँदै विद्यार्थीहरूको वृत्ति विकासमा थप योगदान समाजलाई गर्न सकिन्छ कि भन्ने हेतुका साथ हामीले काम गरेका हौँ। र आर्य एकाडेमीमा हामीले विद्यार्थीहरूको मनोवृत्ति विकासका लागि विभिन्न काम गरेका छौँ र यही सानो समयमा, छोटै समयमा भए पनि विद्यार्थीको हितलाई ध्यानमा राख्दै हामीले आधुनिक सुविधा सम्पन्न भवन निर्माण गरेर यो विद्यालयलाई विस्तार गरेका छौँ। हाम्रा अभिभावकहरूले पनि त्यसमा हामीलाई साथ दिनुभएको छ। हामीले गुणस्तरीय खालको शिक्षाका लागि लामो समयदेखि यो क्षेत्रमा लागेका अनुभवी योग्य शिक्षक शिक्षिकाहरूको छनौट गरेर मात्र विद्यालयमा अवसर प्रदान गर्दछौँ। यसका साथै हामीले नयाँ भर्ना लिने सन्दर्भमा पनि विद्यार्थीको शैक्षिक योग्यता के छ त्यसलाई राम्रोसँग ध्यान दिन इन्ट्रान्स एक्जाम लिएर मात्र विद्यालयमा भर्ना लिन्छौँ र हामीले हाम्रो शुल्क पनि हाम्रो मोडरेट खालको छ। अभिभावकले तिर्न सक्ने खालको शुल्कमा सबै खालका सुविधाहरू उहाँले प्राप्त गर्नुहुन्छ। अहिले हामीले विद्यालयलाई प्ले ग्रुपदेखि कक्षा 10सम्म सञ्चालन गरेका छौँ भने हाम्रो कलेजमा ब्याचलर लेभलको म्यानेजमेन्टको कलेज छ। हामीले दुवैतर्फ एकदमै योग्य शिक्षकहरूलाई राखेर मात्र काम गरेका छौँ र अहिले विद्यालय विस्तार पनि भइराखेको छ। यही सन्दर्भमा म सम्पूर्ण अभिभावकज्यूहरूलाई हाम्रो विद्यालय एकचोटि भ्रमण गरेर तपाईँले साँच्चीकै शैक्षिक गुणस्तरीय खालको शिक्षा खोजिरहनु भएको छ र विद्यालयको कक्षा कोठाको पढाइभन्दा अलिकति मेरो विद्यार्थी अलि एक्स्ट्रा होस् भन्ने चाहनुहुन्छ भने पक्कै एकचोटि आर्य एकाडेमीको प्राङ्गणमा घुम्नुहोला भन्न चाहन्छु।
दुर्गाजी, तपाईँले जुन आर्य एकाडेमीमा उच्च स्तरीय शिक्षा प्रदान गर्नको लागि जुन तपाईँले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसको लागि हामी सराहना व्यक्त गर्दै के भन्न चाहन्छौँ भने आजभोलि शिक्षा बोर्डिङ स्कुल यस्तो भएर आएको छ कि जुन एउटा बिजनेसको रूपमा मतलब चाहिँ सञ्चालन गरिएको छ, स्तरीय शिक्षाहरू दिन नसकिरहेको गुनासोहरू पनि छ। भन्दा यसलाई तपाईँले कसरी प्रुभ गर्न सक्नुहुन्छ कि स्तरीय शिक्षा हामी दिन तयार छौँ, यो बिजनेसको रूपमा खोलेको होइन भन्ने कुरा कसरी प्रमाणित गर्न चाहनुहुन्छ?
तपाईँले हाम्रा अभिभावकहरूलाई अन्तर्वार्ता लिनुभयो भने पनि यी कुराहरू एकदम तपाईँका अगाडि छर्लङ्ग हुनेछन्। किनभने तपाईँले आर्य एकाडेमीको इन्फ्रास्ट्रक्चर, अहिले विद्यमान इन्फ्रास्ट्रक्चर र हामीले लिएको शुल्क, हाम्रो पढाइलाई तपाईँ पारदर्शी ढङ्गले हेर्नुभयो भने यी सबै कुरा छर्लङ्ग हुन्छन्। हामीले एकदमै सुलभ शुल्कमा तपाईँले हेर्नुभयो भने बोर्डिङले दिने सबै खालका फेसिलिटीसहित विद्यार्थीले प्राप्त गर्नुपर्ने आन्तरिक तथा बाह्य सबै खालका गतिविधि र प्रयोगात्मक परीक्षादेखि ल्याएर प्रयोगात्मक क्रियाकलापदेखि लिएर आन्तरिक क्रियाकलापदेखि लिएर सम्पूर्णलाई विद्यालयले एकदमै सहुलियत ढङ्गले व्यवस्थापन गर्न सकेको छ। यो कुरो तपाईँले मेरा अभिभावकहरूबाट, विद्यार्थीहरूबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ र हामीले सबै योग्य शिक्षकहरूको व्यवस्था गरेर यो कार्यक्रम गरिराखेका छौँ र हाम्रा अभिभावकहरू हाम्रो कार्यबाट सन्तुष्ट हुनुहुन्छ र धेरै यो लोक्यालिटीका धेरै अभिभावकहरूको चाहना अब विस्तार आर्य एकाडेमी हुँदै भन्दै गरेको हाम्रा कानमा सुन्न आएको छ, समाजले त्यसो भनिराखेको छ। त्यो अर्थमा पनि हामीलाई गर्वका साथ भन्न मन लाग्छ, हामी राम्रै काम गरिराखेका छौँ र आउँदा दिनमा अझ सचेत।
भएर हामी शिक्षाको क्षेत्रमा यो समाजको विकासका लागि, यहाँका विद्यार्थीहरूको उन्नति र भविष्यको प्रगतिका लागि अझ डटेर काम गर्नेछौँ।
धन्यवाद दुर्गाजी, तपाईँले छोटो शब्द राखिदिनु भयो। तपाईँको आर्य एकाडेमीमा जुन अहिले एडमिसन पनि ओपन भइसकेको रहेछ र तपाईँहरूलाई विश्वास गर्दै तपाईँहरूको जुन शिक्षा प्रदान गर्नुभएको छ, त्यसबाट विश्वास गर्दै तपाईँको भविष्यमा तपाईँको स्कुलले अझ प्रगति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम रमा खड्का हो। म आर्य एकाडेमीमा नर्सरीको ग्रेड टिचरको रूपमा काम गरिरहेको छु। किन आर्य एकाडेमीमा हजुरहरूको बच्चालाई लिएर आउन आग्रह गर्दछु भने यहाँ टिचरहरू सब मन्टेसरी बेस टिचर हुनुहुन्छ, साथै माथिल्लो लेभलको टिचरहरू अनुभवी र दक्ष टिचरहरू भएको कारणले गर्दा आर्य एकाडेमीमा नर्सरी, एलकेजी, युकेजी, 1 क्लासमा हामीले प्र्याक्टिकल रूपमा बच्चाहरूलाई शिक्षा दिने कारणले गर्दा हजुरहरूले यहाँ एकचोटि प्रिन्सिपल सरसँग या अरू कुनै सरसँग सल्लाह गरेर हेर्न सक्।
My name is Kritika Ghimire. My mother's name is Sabita Khatal. My father's name is Kamdev Ghimire. I study class LKG. My school name is Arya Academy. My principal sir name is Durga Prasad Gautam. My class teacher name is Rebati Dahal. And I want to be a doctor.
मेरो नाम गोकर्ण पुडासैनी, म यस आर्य एकाडेमीको कोअर्डिनेटर एवं टिचरको रूपमा चाहिँ 3 वर्षदेखि निरन्तर लागिरहेको छु र मैले यस आर्य एकाडेमीको बारेमा भन्नुपर्दाखेरि गुणस्तरीय शिक्षाको लागि आर्य एकाडेमी सधैँ हजुरहरूको साथ, अभिभावकहरूको साथमा हुन्छ र हजुरहरूसँग कोअर्डिनेसन गर्दै आर्य एकाडेमीले यो 3 वर्षमा हाम्रो एउटा शिक्षामा चाहिँ प्र्याक्टिकल्ली शिक्षालाई चाहिँ फोकस गर्दै, लर्निङ बाई डुइङ भन्ने कुराहरूलाई चाहिँ हामीले फोकस गर्दै हाम्रा टिचरहरूलाई चाहिँ त्यही अनुसारको ट्रेनिङहरू प्रोभाइड गर्दै, ट्रेन टिचरहरूलाई अझ ट्रेनिङहरू प्रोभाइड गर्दै हामी चाहिँ यही शिक्षालाई नै एकदम क्वालिटी एजुकेसन नै हाम्रो मूल नाराको साथ चाहिँ हामी लागेको छौँ। त्यसै कारणले हजुरहरूलाई चाहिँ अब नयाँ शैक्षिक सत्र 2075 को लागि चाहिँ हाम्रो एडमिसन ओपन भई खुलिसकेको छ। त्यस कारणले आफ्ना नानीहरूलाई चाहिँ गुणस्तरीय शिक्षाको लागि आर्य एकाडेमीमा प्रवेश गरिदिनु हुन, आएर हेरिदिनु हुनको लागि म यसै इन्टरभ्यू मार्फत हजुरहरूलाई अनुरोध गर्दछु।
Task which was provided by your teacher in revision classes, if you do so, then after you will be able to get good marks. Yes? Yes? All of you are attempting for that or not? I heard very low voice. That means you are from your inner heart, you are not realizing. So, should I suppose? Okay, then prepare hard for your examination. It is going to be commenced very soon. In that examination, that is final term examination, board examination, you should get very good marks. Every student must get very good marks. For that, you should work hard and revise all the text which was already provided by your subject teachers. If you do so, then after easily you will be able to get good marks. I hope all of you are in the path what I expressed to you. Yes? Okay.